सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई आजको दैनिक उपासनामा फेरि पनि स्वागत गर्न चाहन्छु। आज बिहान हामी परमेश्वरबाट एउटा सुन्दर प्रतिज्ञा पढौँ, जसले आज हामी प्रत्येकलाई प्रोत्साहन दिनेछ। यशैया 54 अध्यायको 17 पद, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। आजको उपासनाको विषय हो, शैतानको कुनै हतियारले तपाईलाई हानि गर्न सक्दैन। हामीले देख्न नसक्ने कुरामा भर पर्नु वा विश्वास गर्नु हाम्रो लागि धेरै नै गाह्रो कुरा छ। हामीलाई हाम्रो आशा राख्न र निश्चित नभएको कुरामा भरोसा गर्न चाहिँ धेरै नै गाह्रो छ। यो एक वास्तविकता हो कि हाम्रो एउटा शत्रु छ जो सिंह जस्तै वरिपरि घुमिरहेको छ, जसले हामीलाई हानि गर्न चाहँदछ। हामी यसबारे डराउनु पर्दैन, तर उहाँको विरोधीको बारेमा सचेत हुनु उपयोगी छ। यशैयामा पाइने यस प्रतिज्ञामा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि कुनै पनि शत्रुले हाम्रो विरुद्धमा बनाएको कुनै पनि हतियार सफल हुने छैन। उहाँले हामीलाई न्याय गर्ने हरेक जिब्रो निन्दा गरिनेछ भनी जान्दछ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ र उहाँ हाम्रो लागि लड्दै हुनुहुन्छ भनेर सम्झाउने कुरा एकदमै उत्साहजनक छ। जेसुकै वा जो नै होस्, हाम्रो विरोध गरोस्, हाम्रा पिताले हरेक आँधीबेहरीमा हामीसँग हुने र उहाँको महान शक्तिद्वारा हामीलाई बचाउने बाचा गर्नुहुन्छ। यो प्रभुको सम्पदा हो, यो हाम्रो जन्म अधिकार हो। सर्वोच्चको सुरक्षामा बाँच्नु। भजन सङ्ग्रह 91। म बुझ्छु कि यसको अर्थ यो होइन कि हामी हाम्रो जीवनमा परीक्षाहरूबाट जुझ्दैछौँ भने यो हाम्रो अपमान गरेको होइन। येशूले यूहन्ना 16:33 पनि भन्नुभएका छन् कि जबसम्म हामी यस संसारमा छौँ, हामीले समस्या अनुभव गर्नेछौँ। येशूले संसारलाई जित्नु भएको भए तापनि परमेश्वरको प्रशंसा गर्नुहोस्। जब म मेरो विरुद्धमा रहेका कुनै पनि विरोधी शक्तिहरूको बारेमा सोच्दछु, चाहे त्यो संसारिक होस् वा शैतानिक, म मेरो पिताको प्रतिज्ञामा ठूलो सान्त्वना पाउँदछु, जुन हो मेरो हानिको लागि सृजना गरिएको कुनै पनि हतियार मेरो विरुद्धमा सफल हुने छैनन्। त्यो मेरो उत्तराधिकार हो र तपाईहरूको पनि हो। अन्तमा हाम्रो विरुद्धमा वास्तवमा केही पनि खडा हुन सक्दैन र दुष्टको योजनाले हामीलाई कहिल्यै समृद्धि दिने छैन। हाम्रो परमेश्वर हाम्रो संरक्षक हुनुहुन्छ र हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँले सधैँ हाम्रो रक्षा गर्नुहुनेछ। हामी सधैँ यो सम्झना गरौँ र उहाँलाई सधैँ धन्यवाद दिउँ। हामी सधैँ खुसी हुनु पर्दछ कि हामीसँग हाम्रो परमेश्वरले हामीलाई सधैँ समर्थन गर्नुहुनेछ। उहाँले वास्तवमा हामीलाई धेरै माया गर्नुहुन्छ र उहाँद्वारा मात्र हामी पूर्ण रूपमा सुरक्षित हुन सक्छौँ। हामी उहाँद्वारा मात्र सुरक्षित र पूर्ण रूपमा सुरक्षित छौँ, किनभने हामी मृत्यु र पापबाट पनि सुरक्षित हुन सक्छौँ। हामीले यसलाई सधैँ हृदयमा लिनुपर्दछ र सम्झनुपर्छ कि हामी वास्तवमा उहाँको अनुग्रहमा छौँ र हामीलाई परमेश्वरको धेरै नै आवश्यकता छ। हुन्छ त, परमेश्वरको महिमा भएको होस्। आमेन।